नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज नेपालमा सेयर मार्केटको इतिहास कसरी सुरुवात भएको छ र अहिले सेयर मार्केट कस्तो अवस्थामा रहेको छ यसै सम्बन्धी भिडियो रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। नेपालमा सेयर बजारको औपचारिक यात्रा लगभग 5 दशक अघि सुरुवात भएको हो। देशमा वित्तीय विकासको प्रणालीको विकास र पुँजीको बजारको स्थापना गर्ने उद्देश्यले सेयर बजारको सुरुवात गरिएको हो। नेपालमा सेयर बजारको विकास दुई चरणमा विभाजन गर्न सकिन्छ, प्रारम्भिक चरण र हालको अवस्था। सेयर बजारको प्रारम्भिक इतिहास। नेपालमा सेयर बजारको औपचारिक सुरुवात विक्रम सम्वत 2033 सन् 1976मा भएको मानिन्छ, जब नेपालमा नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन एनआइडिसीले निजी क्षेत्रको उद्योगहरूलाई सहुलियतपूर्ण ऋण तथा लगानी सुविधाहरू प्रदान गर्न सुरुवात गरियो। तर नेपालमा सेयर बजारको औपचारिक संरचना विक्रम सम्वत 2040 सन् 1984मा नेपाल सरकारद्वारा स्थापित सेयर विनिमय केन्द्र सेक्युरिटी एक्सचेन्ज सेन्टरबाट सुरुवात भएको हो। यो संस्थाले पुँजी बजारको विकास र व्यवस्थापन गर्ने उद्देश्य लिएको थियो, तर त्यस समयमा सेयर बजारको कारोबार अत्यन्तै सीमित हुने गर्थ्यो। सेयर विनिमय केन्द्रले मात्र सीमित सङ्ख्यामा सरकारी र निजी संस्थाका सेयर सूचीकरण गरिएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेको स्थापना हुनु अघि सेयर किनबेचको प्रक्रियामा विशेष गरी हातहात कारोबार, म्युचुअल ट्रेडिङहरू हुने गर्थ्यो। नेपाल स्टक एक्सचेन्ज नेप्सेको स्थापना विक्रम सम्वत 2050 सालमा भएको थियो र 2050 सालमा नेपाल सरकारले सेयर विनिमय केन्द्रलाई पुनर्संरचना गरेर नेपाल स्टक एक्सचेन्ज चाहिँ को रूपमा स्थापना गरेको थियो। नेप्सेको स्थापनाले नेपालमा सेयर बजारको विकासका लागि कोसे ढुङ्गा साबित भयो। नेप्सेको औपचारिक कारोबार विक्रम सम्वत 2050 साल फागुन 1 गतेबाट सुरुवात भएको थियो। यसले सेयर खरिद बिक्री संस्थागत बनाउँदै लगानीकर्ताहरूलाई सुरक्षित र व्यवस्थित बजार प्रदान गर्न थाल्यो। सेयर बजारको विकासक्रम। नेपालको सेयर बजारमा निजी क्षेत्रका ब्याङ्किङहरू, बीमा कम्पनीहरू र विभिन्न वित्तीय संस्थाहरूको धेरै सेयरहरू सूचीकृत भए पछाडि पुँजी बजारमा उल्लेखनीय वृद्धि भएको देखिन्छ। विक्रम सम्वत 2060 साल पछाडि ब्याङ्क, वित्तीय संस्था र हाइड्रो पावर कम्पनीहरूले ठूलो सङ्ख्यामा सेयर जारी गर्न थाले। त्यसरी बजारमा लगानीकर्ताहरूको चासो बढायो। नेपाल स्टक एक्सचेन्जको इलेक्ट्रोनिक कारोबार प्रणाली पनि सुरुवात गर्यो। सन् 2018मा सेयर खरिद बिक्री प्रक्रिया झनै सहजताको साथ पारदर्शिता आयो। तर नेपाल स्टक एक्सचेन्ज बजार अझै पनि सीमित क्षेत्रमा केन्द्रित छ। यो मुख्य रूपमा ब्याङ्किङ, वित्तीय संस्था र हाइड्रो पावर कम्पनीहरूको वर्चस्व रहेको छ। सेयर बजारको वर्तमान अवस्था। सेयर बजारको वर्तमान अवस्था 2025बाट सुरुवात भएको पाइन्छ। नेपालको सेयर बजार अहिले पनि विकसित चरणमै रहेको मानिन्छ। वर्तमान अवस्थालाई विश्लेषण गर्न विभिन्न पक्षहरूलाई हेर्न सकिन्छ। 1. बजारको संरचना। नेपालको पुँजी बजारमा दुई मुख्य निकायहरू रहेका छन्, नेपाल स्टक एक्सचेन्ज नेप्से र यो दोस्रो बजार हो जहाँ सूचीकृत कम्पनीहरूको सेयर किनबेच हुन्छ। नेपाल धितोपत्र बोर्ड सेवन यो नियामक निकाय हो जसले पुँजी बजारमा पारदर्शी र सुरक्षित बनाउने जिम्मेवारी लिएको छ। 2. लगानीकर्ताको सहभागिता। अहिले नेपालमा झन्डै 70 लाख लगानीकर्ताहरू रहेका छन्, तर सक्रिय लगानीकर्ताहरू भने 50 लाख रहेका छन्, जसले अनलाइन ट्रेडिङ प्लेटफर्म मार्फत कारोबार गर्ने गर्दछ। नेप्सेमा हाल 200 भन्दा बढी कम्पनीहरूको सेयर सूचीकृत रहेको छ, जसमा ब्याङ्किङ, वित्तीय संस्था, बिमा, हाइड्रो पावर, उत्पादनमूलक क्षेत्र, होटल जस्ता क्षेत्रहरू समावेश रहेका छन्। 3. नेप्से सूचाङ्क। नेप्से सूचाङ्क हालसम्म 3000 भन्दा माथि पुगिसकेको छ। नेप्सेको हालसम्मको रेकर्ड भनेको 3200 पुगिसकेको छ, तर हालको अवस्थालाई हेर्दा सूचाङ्क करिब 21देखि अहिले 2700को बिचमा हाराहारीमा रहेको छ। यसले बजारलाई उच्च स्थिरता देखेको रहेको देखाउँदछ। चुनौतीहरू। 4मा नियामक अस्थिरता। सेयर बजारमा नीति निर्माण अस्थिरता मुख्य समस्या हो। प्राविधिक ज्ञानको अभाव। धेरै लगानीकर्ताहरूले सेयर बजारमा प्रारम्भिक ज्ञानको कमी रहेको छ। कमजोरीको स्थिति, आर्थिक स्थिति। देशको समग्र आर्थिक स्थिति, राजनीतिक स्थिति सेयर बजारमा नकारात्मक प्रभाव पार्ने कारकहरू हो। सकारात्मक पक्षहरू। डिम्याट प्रणाली। सेयर प्रमाणपत्रको भौतिक कारोबार हटाएर विद्युतीय प्रणाली डिम्याट लागू गरिएको छ। यो चाहिँ एउटा सेयर बजारको लागि यो निकै महत्त्वपूर्ण काम हो। अनलाइन ट्रेडिङ। अनलाइन ट्रेडिङ कारोबारले बजारलाई डिजिटलाइजेसन र छरितो बनाएको छ, जसले गर्दाखेरि आफ्नो कुनै पनि सेयरहरू किन्न बेच्न आफूले चाहेको समयमा र चाहेको बखतमा इन्स्ट्यान्ट गर्न सकिन्छ। यो पनि एउटा राम्रो पक्ष हो। र नयाँ क्षेत्रको प्रवेश, गैर ब्याङ्किङ जस्तै सूचना प्रविधि, उत्पादन उद्योग र क्रमशः सेयर बजारमा प्रवेश गर्न थालेका छन्। पछिल्लो समयमा विभिन्न कम्पनीहरू, नयाँ नयाँ कम्पनीहरू सेयर बजारमा आउन थालेका छन्, जुन चाहिँ सकारात्मक पक्ष रहेको छ। नेपालको सेयर बजारले 5 दशकको यात्रा उल्लेखनीय प्रगति गरेको छ, तर बजार अझै पनि प्रारम्भिक चरणमै रहेको देखिन्छ। सेयर बजारको दायरा सीमित भए तापनि सम्भावना उच्च रहेको छ। नेपाल सरकारले स्थिर नीति निर्माण गर्दै बजारले विविधीकरण ल्याएर र निजी क्षेत्र नयाँ क्षेत्रहरूलाई समावेश पुँजी बजारमा थप विस्तार गर्न आवश्यक रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।